र यो राज्यले हामीलाई किराँत भन्यो, विवाद छैन। यो राज्यले हामीलाई लिम्बू भन्यो, विवाद छैन। तर हामीले हामीलाई याक्थुङ भन्छौँ, ठुलो विवाद छ। मलाई त गजब त्यहाँनिर लागिरहेको छ क्या। कार्यक्रमका अध्यक्ष, किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्थुङजी, यो कार्यक्रमको प्रमुख अतिथि प्राज्ञ बैरागी काइँला दाई, याक्थुङ आदिवासीहरूको एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। याक्थुङ मात्रै नभएर तमाम आदिवासी जनजाति र नेपालकै धेरै थोरै बाँकी रहनुभएको मूर्धन्य व्यक्तित्वहरूमा हुनुहुन्छ। खुसीको कुरो, उहाँ प्रमुख अतिथि भएर यो कार्यक्रममा आइदिनु भएको छ। तपाईँ हामी यसबाट धेरै गौरवान्वित हुनुपर्ने एउटा मूल्य र मान्यता छँदैछ। त्यस्तै हाम्रो इतिहासविद पन्तज्यू, उहाँको लामो योगदान छ, अघि नै चर्चा भइसक्यो। हाम्रो सङ्कलक, यो कृति निर्माता भगिराज इङ्नाम दाई, उहाँकै नाममा हामी यहाँ भेला भएका छौँ। हामी चर्चा गर्दै जाँदा उहाँका नामहरू फेरि आउँछ। कमल तिगेला, डाक्टर कमल तिगेला, याक्थुङ चुम्लुङका उपाध्यक्ष र महासचिव निरन्ती कुम्बापुरज्यू। यो जुन पुस्तक भगिराज काइँला दाई, के अरे इङ्नाम दाईले ल्याउनु भएको छ, यो सङ्कलित उहाँको निजी लेखनबाट सिर्जना भएको सामग्री होइन, यो चाहिँ सङ्कलित सामग्रीहरू हुन्। र योभन्दा अगाडिको जुन मदन पुरस्कारबाट पुरस्कृत भएको जुन ठुलो पुस्तक थियो, त्यसको निरन्तरता भन्नुपर्ने हुन्छ। यो अर्को खण्ड, त्यो एउटा खण्ड पनि होइन, त्यसको निरन्तरता हो। यो पुस्तकको जुन समग्र पुस्तक बारेमा समीक्षक मित्र कमल तिगेलाजीले चर्चा गरिसक्नु भएको छ। म त्यतापट्टि यहाँहरूको समय लिन चाहन्न। उहाँको निश्चय नै उहाँको परिश्रम, उहाँको यो विभिन्न दस्तावेजहरू सङ्कलन गर्ने, खास गरिकन लिम्बू जाति जनजाति र लिम्बुवानको विषयमा र लिम्बुवानका अन्य जाति जनजातिहरूको विषयमा पनि जो निरन्तर उहाँले यो अध्ययन अथवा सामग्रीहरू सङ्कलन गर्ने काम गरिराख्नु भएको छ, त्यसको एउटा प्रकाशित यो एउटा कृति हो। मलाई लाग्दछ सम्भवतः तेस्रो कृतिमा पनि उहाँले यसमा काम गर्नुहुन्छ होला। त्यो हिसाब किताबले भगिराज इङ्नामज्यूलाई म धेरै धन्यवाद, धेरै बधाई दिन चाहन्छु, बधाई दिन्छु। र उहाँले यो छरपष्ट रूपमा व्यक्ति व्यक्तिमा च्यातिएको अवस्थामा, फाट्न लागेको अवस्थामा, घुन लागेर अथवा डढेर घर घरमा कतिपयले सङ्कलित गर्दा गर्दै हराएका र सङ्कलित भएर रहेका सामग्रीहरूलाई उहाँले सङ्कलित गरेर ल्याउनु भएको छ। मलाई लाग्दछ यो पाठकहरूको लागि, दशी प्रमाणहरू खोज्नेहरूको लागि यसको महत्त्व त छँदै, तर यसको महत्त्व चाहिँ लिम्बुवानको सामाजिक, सांस्कृतिक र राजकीय मामलामा अध्ययन अनुसन्धान गर्ने शोधकर्ताहरूको लागि चाहिँ यो साह्रै ठुलो, साह्रै ठुलो काम उहाँले गर्नुभएको छ। योभन्दा अघिल्लो काम पनि त्यसको पनि महत्त्व छ, त्यो त मदन पुरस्कारबाट पुरस्कृत भइ नै सकेको छ। यो पनि महत्त्वपूर्ण छ। यो पुस्तकमा भूमिकामा मानन्धर सर, उहाँ डिन हुनुहुन्थ्यो पहिले तपाईँको मानविकी तथा समाज शास्त्र अध्ययनमा, उहाँले लेख्नु भएको छ र अर्को घिमिरेजीले लेख्नु भएको छ, त्यस पछाडि अर्जुन माबुहाङजीले लेख्नु भएको छ। त्यहाँ प्रोफेसर मानन्धरले के चर्चा गर्नुभएको छ भने क्षेत्रीय दस्तावेजीकरणको अभाव, क्षेत्रीय दस्तावेजीकरणको माग क्षेत्रीय दस्तावेजीकरणको औचित्य यो कृतिबाट चाहिँ पुरा हुन्छ भन्ने उहाँले मनसाय प्रकट गर्नुभएको छ। त्यसले पनि बुझ्न सकिन्छ कि नेपालको इतिहास या प्रशासन या कुनै पनि आवश्यक सामग्रीहरूको एउटा होलिस्टिक राष्ट्रिय आवश्यकताको केही हदसम्म पुरा भएको छ, तर यो देशको विभिन्न भूभागका ती दस्तावेजहरूको सङ्कलन, प्रकाशन र संरक्षणको अभाव छ। त्यो कुरा चाहिँ भगिराज इङ्नामजीको यो प्रकाशनको कार्यबाट पुरा भएको छ। दोस्रो भूमिकामा लेख्नु भएको छ, बडो गजब, उहाँले के भन्छ भगिराज साहेब भन्ने शब्द प्रयोग गर्नुभएको छ। इङ्नाम साहेब, भगिराज इङ्नामजी उहाँ इतिहासवेत्ता लेखकको अगाडि यो साहेब भन्ने शब्द जोडियो। के हुँदो रहेछ यो साहेब? उहाँ किन साहेब हुनुभयो होला? उहाँ कर्मचारी प्रशासनबाट आउनुभएको हुनाले गर्दा कर्मचारी प्रशासनमा मार्साब भन्ने एउटा शब्द छ। मार्साबको मास्टर साहेब भएर आएको हो कि नभए धेरै जस्तो डाक्टरलाई डाक्टर साहेब भन्ने चलन छ है। यो मेरो विचारमा अरबिक फारसी होइन शब्दकोशबाट आएको शब्द हुनेछ। उहाँले भगराजजीलाई साहेब साहेब भन्नुभयो। अब अर्को चाहिँ याक्थुङ लिम्बूसँग जोडिएको अर्को शब्द छ सुब्बा साहेब। सायद भगिराज इङ्नामलाई सुब्बाबाट चिन्दाखेरि उहाँ साहेब हुनुभएको हो कि जो साहेब साहेब प्रयोग गर्नुभयो। उहाँले इन्ट्रेस्टिङ कुरा त्यहाँ के गर्नुभएको छ भने यो दस्तावेजीकरणका सामग्रीहरू यो भूगोल र भौगोलिक महत्त्वका हुन्। उदाहरणको निम्ति अरुण पूर्व लिम्बुवान एउटा भौगोलिक महत्त्वको प्रान्त भएको हुनाले गर्दा, अथवा प्रान्त नै नभनौँ, भौगोलिक महत्त्वको इकाइ भएको हुनाले गर्दा त्योसँग सम्बन्धित दस्तावेज सामग्रीहरू सङ्कलन गर्नुभएकोमा उहाँको पनि धन्यवाद छ। तर उहाँमा के एउटा आशंका छ भने यो लिम्बुवान भन्ने चाहिँ यो जातिवाचक, यो चाहिँ भौगोलिक र क्षेत्रीय नभएर यसलाई जातिवाचक सामग्री सङ्कलनकर्ताको मनसायप्रति मात्रै उहाँको केही आपत्ति छ। सरसरी हेर्दाखेरि यो पढेर साध्य हुने सामग्री नै होइन। मलाई चाहिँ पढेर के भन्छ साध्य हुने सामग्री होइन। उहाँ इङ्नाम दाईले मलाई भन्नुहुँदाखेरि 5 मिनट बोल्नुको लागि आइदिनुपर्छ भाइ भन्नुभएको थियो। मैले त्यतिखेर दाई मैले यो मेरो काबुभन्दा बाहिरको विषय भएको हुनाले गर्दा म आउन सक्दिनँ, विवेचना गर्न आउन सक्दिनँ, कार्यक्रममा सहभागी त हुँला भनेको थिएँ। तर मैले यो सामग्री हात परिसकेपछि मैले एक दुईटा कारणले गर्दाखेरि मैले मेरो निर्णयले पुनर्विचार गरेर दाइले भने, दाइ मैले तपाईँको अनुरोधलाई मैले स्वीकारेँ, म आउने भएँ, तपाईँको कृतिमाथि 2 मिनट बोल्ने भएँ भनेर म आएको हुँ। यो कृतिको जुन महत्त्व छ या यो सामग्रीको महत्त्व छ, तपाईँ अहिले हाम्रो अहिले डिजिटल वर्ल्डमा, अहिलेको डिजिटल दुनियाँमा हेर्ने हो भने उदाहरणको निम्ति आदिवासी जनजातिहरूसँग सम्बन्धित दस्तावेजहरू संयुक्त राष्ट्रसङ्घले हरेक साल जारी गर्छन्, हरेक साल जारी गर्छन्। तपाईँहरू कति हुनुहुन्छ आदिवासी जनजाति सम्बन्धी त्यो वेब भिजिट गर्ने मलाई थाहा छैन, तर तपाईँले गुगलमा मात्रै हिट गर्नुभयो अथवा त्यो जारी भएको मामला मात्रै तपाईँले कम्प्युटर इन्टरनेटमा खोज्नुभयो भने संयुक्त राष्ट्रसङ्घले जारी गरेका ती दस्तावेजहरू हुबहु प्राप्त गर्न सकिन्छ, हुबहु प्राप्त गर्न सकिन्छ। तर यो सेनकालमा, तपाईँको यो शाहकालमा, राणाकालमा ती जारी भएका इस्तिहारहरू, ती सामग्रीहरू अहिलेको डिजिटल वर्ल्डको सुविधा नभएको हुनाले गर्दा खोज्न पाइँदैन। ती मान्छेका घर घरमा, कन्तुर कन्तुरमा या कोठेबारीमा अथवा सिरानीमा काहीँ लुकाएर राखेका या च्यातेर फाटेका सामग्रीहरू हुन्। भन्दाखेरि त्यो सामग्रीहरूलाई त्यतिखेरको सेनकालीन, तपाईँको राणाकालीन र अहिलेको शाहकालीन अक्षर, वाक्य, शब्द र अर्थमा उहाँले जुन यो सामग्री प्रस्तुत गर्नुभएको छ, मैले अघि सुरुमै भने शोधकर्ताहरूको लागि अत्यन्त ठुलो महत्त्व राख्दछ। यसको लागि भगिराज इङ्नाम दाईले हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। मैले केसँग कम्पेयर गरेँ भनेको अहिलेको डिजिटल वर्ल्डमा जसरी सामग्रीहरू उपलब्ध छ, यो चाहिँ उहाँले खोजेर एउटा के भन्छ प्रकाशित सामग्रीमा ल्याइदिनु भएको छ। अब हामी यो डिजिटल वर्ल्डदेखि लिएर त्यहाँसम्म सेनकालसम्म या त्योभन्दा अझ अगाडि लिच्छवीकालका कुराहरू पनि छ, त्यहाँसम्म हामी जोड्न सक्छौँ र हामीले खोजेका सामग्रीहरू पाउन सक्छौँ। त्यो हिसाब किताबले यो सामग्रीको अत्यन्त ठुलो महत्त्व छ। अब दोस्रो कुरो यहाँ मैले भन्नुको अर्थ के हो भने यो सामग्री म युनिभर्सिटीमा 1854 को मुलुकी ऐनको बारेमा लेखिएको जुन एन्थ्रोपोलोजिस्ट आन्ड्रियाज होफरको सामग्री म के भन्छ विश्वविद्यालयमा Population Dynamics of Nepalese Society भनेर म अहिले पढाउने गर्छु। भइदिन्छ के भन्नुहुन्छ भने त्यहाँनिर त्यो आन्ड्रियाज होफरको सामग्री पढेका र मैले पढाएका विद्यार्थीहरूले के बुझ्छन् भने शूद्रहरूलाई यस्तो व्यवहार गरिन्थ्यो, मतवालीहरूलाई यस्तो व्यवहार गरिन्थ्यो, छुवाछुत यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर त्यो मुलुकी ऐनमा प्रशस्ति चर्चा भएको छ। अब त्यो प्रशस्त चर्चा भएको सामग्रीहरू विद्यार्थीले पढेर के भन्छ भनेर भन्दा प्रश्न सोध्न मिलेन भने जवाब दिँदा उसले के दिन्छ भने अहिलेको नेपालमा त्यो जात व्यवस्था साल बसाली अहिले पनि के भन्छ प्रचलनमा छ भन्ने हिसाब किताबले जवाब दिन्छ। अनि म कपी जाँच्दा मलाई के फिल हुन्छ भने ओहो, यो पाठ्य सामग्रीको ध्येय त त्यो थिएन, यो पाठ्य सामग्रीको ध्येय त नेपालमा विद्यमान जात व्यवस्था यस्तो थियो जुन चाहिँ अमानवीय असंस्कृत एउटा के भने थियो। त्यसले गर्दा त्यो कुराको जानकारी, त्यो कुराको बुझाइ रहोस् विद्यार्थीहरूलाई भन्ने उद्देश्य पो हो त। कहाँ अहिले जात व्यवस्था छ भनेर पढाएको त होइन, तर मान्छेले विद्यार्थीहरूले के पढिदिन्छ भने जात व्यवस्था थियो भन्ने तरिकाले बुझिदिन्छ। तपाईँ अहिले म यहाँ तपाईँहरूलाई कहाँ जोड्दैछु भनेर भन्दा यहाँ सङ्कलित सामग्रीहरू, यो सङ्कलित सामग्री, योभन्दा अगाडि पनि सङ्कलित सामग्री अथवा यो दुईटा घड्डाहरू राज्यले जारी गरेका दस्तावेजहरू हुन्, होइन? 1831 को सन्धि जुन हामीले नुनपानी सन्धि भन्छौँ, त्यो सन्धिको अहिलेसम्म सक्कली रूप हामीले प्राप्त गरेका छैनौँ। त्यो वास्तविक के हो भन्ने कुरा पनि दुई विधै छ। हरेक मान्छेले मसँग ताम्रपत्र 1841 31 को ताम्रपत्र मसँग छ भन्छ, अर्कोले मसँग छ भन्छ, अर्कोले मसँग छ भन्छ। मेरै पुस्ताले दर्जनौँ मान्छेसँग छ भन्ने सुनेको छु, तर कोसँग छ के छ भन्ने कुरो अहिलेसम्म देखाएको छैन। अर्का यी इश्तिहारदेखि लिएर यी तपाईँको अर्डरहरू जो यो राज्यले जारी गरेका अर्डरहरू हो। अब मैले यति कुरा गर्दाखेरि दिव्यजीले अघि मलाई आदिवासी मामलामा पनि जोड्नुभयो। तपाईँहरूलाई इन्ट्रेस्टिङ एक दुईटा कुराहरू म गर्छु। अमेरिकासँग त्यहाँ औपनिवेशिक शक्तिहरू राज्यहरू पुगेपछि अमेरिकन नेटिभ पिपुलहरूसँग ट्रिटीहरू उनीहरूले गरेको थियो। त्यो ट्रिटीहरू नगर्दाखेरि त्यहाँको नेटिभ पिपुलले ल्यान्ड दिन उनीहरूले मानेन, उनीहरू मरे, मारिए, लडाइँ भयो, सारा कुरा भयो। तर त्यहाँका नेटिभ फर्स्ट नेसन आदिवासीहरूले त्यहाँको उपनिवेशकारीहरूसँग ट्रिटीको माध्यममा उनीहरूले आफ्नो भूमि छोडे। यो किन भएको थियो अरे भने अमेरिकामा तपाईँको कृषि युगको सुरु भइसकेको थियो, त्यहाँ मकै प्रशस्त फलिसकेका थिए। त्यहाँका आदिवासीहरू जङ्गली कन्दमूल मात्रै भेला पारेर खाँदैनथे, उनीहरू कृषि उब्जनी पनि उत्पादन गरेर खान्थे। ती उत्पादित वस्तुहरूको संरक्षणको लागि उनीहरूले आफ्नै क्षमताको, आफ्नो सिप र स्वभावका सेना पनि उनीहरूले तयार पारेका थिए। उनीहरूको सेना भएको हुनाले गर्दा, उनीहरूसँग हात हतियार भएको हुनाले गर्दा औपनिवेशिक शक्तिहरूसँग दोहोरो लडाइँ निरन्तर चल्ने भयो। विभिन्न कारणहरूले औपनिवेशिकहरूले पनि विभिन्न टर्म्स एन्ड कन्डिसनमा ट्रिटीहरू गरेर उनीहरू बस्नुपर्ने थियो। त्यो अमेरिकाको केस हो, तर अस्ट्रेलियाको केस त्यस्तो होइन। अस्ट्रेलियाको आदिवासीहरू त्यहाँको जुन एउटा वन जङ्गलमा कन्दमूल खोजेर खाने this and that थियो, तर उनीहरूमा त्यहाँ कृषि युगको आरम्भ भइसकेको थिएन, उनीहरूको कृषि उब्जनी उत्पादन गरेको थिएन। उनीहरू स्वाधीन रूपमा हिँड्ने, खाने, चल्ने ठाउँमा अमेरिकनहरू अथवा कोलोनाइजरहरू आए, राज्यलाई लिए, सिद्धियो।
उनीहरूसँग त्यो ट्रिटीहरू थिएन। तर न्युजिल्यान्डमा थिएछ। फेरि न्युजिल्यान्डमा ट्रिटी भएको हुनाले गर्दा न्युजिल्यान्डमा चाहिँ औपनिवेशिक शक्तिहरूसँग दोहोरो भएको ट्रिटीमा उनीहरू बसे। मैले यो सन्दर्भ किन गरेको भनेर भन्दा 1841 को सन्धिपत्र यदि सही हो भने त्यो सन्धिपत्रले जुन द्विपक्षीय टर्म्स एन्ड कन्डिसन्सहरू प्रतिबिम्बित गर्छ, राज्यले जारी गरेको इस्तिहार र अर्डरहरूमा त्यस्तो हुँदैन। राज्यले एकतर्फी इस्तिहार र के भन्छ अर्डरहरू जारी गर्छ, इस्तिहारहरू अथवा हुकुमहरू अथवा तपाईँको निर्णयहरू पठाउँछ, हामीले माने मान्ने मान्छौँ, नमान्ने मान्दैनौँ। अब काठमाडौँबाट त्यो राज्यले जारी गरेका ती इस्तिहार रुक्काहरू, ती चाहिँ तपाईँको लाल मोहर, त्यो स्याह मोहरहरू यदि हामीले हाम्रो इतिहासका निधि मान्ने हो भने, ती हाम्रा ऐतिहासिक दस्तावेजहरू ठान्ने हो भने, हामीले यो ऐतिहासिक राज्यको उपनिवेशलाई हामीले सकारेको ठहर्छ। त्यसले गर्दा यी सामग्रीहरू हाम्रो अधिकारको मामलामा, हाम्रो संस्कृतिको मामलामा, हाम्रो भूमिको मामलामा हामीले सकारेका स्वीकारेका डकुमेन्टहरू होइन। त्यसो भए यो डकुमेन्ट चाहिँ किन सङ्कलन गरे त? भगिराज इङ्नामजीले काममा लाग्ने कागजपत्र भेला पारे हो त भन्ने क्वेसन उठ्छ। होइन, यो सामग्रीहरूबाट हामीलाई त थाहा छैन। हामी त मोटो अक्षर के छ भने राज्यले हामीलाई परापूर्वकालदेखि शोषण गर्यो, अत्याचार गर्यो, हामीलाई यो गर्यो ऊ गर्यो मात्रै थाहा छ। तर फ्याक्ट्स एन्ड फिगरमा राज्यकै अक्षर र राज्यकै नीति नियममा तपाईँको प्रस्तुत विषय, सन्दर्भ र त्यसका पक्षहरू बुझ्नको लागि चाहिँ भगिराज इङ्नाम दाईले सङ्कलन गर्नुभएको यो सामग्रीहरू एउटा चाहिँ एकदमै एभिडेन्सको रूपमा, डेटाको रूपमा रहने भए, यी तथ्यगत हुन्, यी सत्य तथ्य हुन् भने हामीलाई कसरी राज्यले उसको अधीनमा हामीले राख्न खोजेको रहेछ भन्ने कुरा यसबाट आउँछ। उदाहरणको लागि तपाईँको गोडा धुने होइन, हामीले त छोरी चेली बिहे गरेर पठाउँदा त गोडा धोएर दिएको त थाहा छैन हामीलाई, हामीले त छुवाछुतको त हाम्रो व्यवस्था हुँदैन, तर राज्यले हामीलाई गोडा धुनको निम्ति इस्तिहार अथवा के भने अर्डर जारी गरेर हामीलाई गोडा धुनको निम्ति लगायो। तपाईँलाई थाहा छ दसैँ मान्नको निम्ति राज्यले जारी गरेका इस्तिहारहरू तपाईँहरूले पढ्नु भएको छ। हो, यी तथ्यहरूले चाहिँ अब हामी के भन्न सक्छौँ त भन्दा राज्यले हामी आदिवासी जनजातिहरूमाथि, हामी याक्थुङ लिम्बू आदिवासी जनजातिहरूमाथि गरेका विभेदका ती एभिडेन्सेसहरू चाहिँ यी सामग्रीहरूले बताउँछ कि यी सामग्रीहरूको त्यसमा महत्त्व हुन्छ कि भन्ने हो। त्यसलाई हामी आफूले के प्रश्न हुनुपर्छ भन्दाखेरि हामी इन्डिजिनस पिपुल्सको राइटको मामलामा, आइडेन्टिटीको मामलामा जुन ग्लोबल डिस्कोर्सको रूपमा आज निर्माण भइसकेको छ, आजकल त आदिवासी जनजातिको अधिकार भनेको त कहाँ कहाँ मिठो मसिनो पाक्छ त्यहीँ पुग्नुपर्ने जस्तो लाग्छ मलाई आजकल, के लाज लाग्छ।
स्टार्ट यता सम्झौता चाहिँ यो राम्रो मसिनो संविधानले खण्डित सकेसम्म चाहिँ अन्त्य सम्झौता आफै पाउँदैन।
वास्तवमा भन्ने हो भने हाम्रो डिस्कोर्स कहाँ छ, where are we fighting for our right भन्ने कुराको ठुलो अभाव छ र त्यसको लागि चाहिँ यस्ता सङ्कलित सामग्रीहरूको ठुलो महत्त्व छ।
सम्झौता हुन्छ भात हुँदाखेरि राम्रो ओगटेको
अब त्यहाँ खोज्नुहोस्, त्यहाँ खोज्दाखेरि कहाँनिर हामीलाई विभेद भएको छ।
मसिनो मगाएर त्यसपछि
यहाँ अर्को एउटा सामग्री अलिक विविधताग्रस्त आएको छ, खास गरिकन यो जात व्यवस्थाको विषयमा। अर्जुन माबुहाङले खम्बुवान, लिम्बुवान र गोर्खा युद्धको बारेमा लेखेको सामग्रीमा चाहिँ याक्थुङहरू जो 1841 पछाडि पृथ्वीनारायण शाहको सेना मेना भएर जाँदाखेरि सार्की गाउँमा सर्किनीहरूले खाना पकाएर दिँदाखेरि सर्किनीहरूले के भनेछ भने हामी पकाउँदैनौँ। किन पकाउँदैनौँ? हामीले पकाउनु मिल्दैन। अनि लिम्बूहरूले आर्गुमेन्ट गरे, कसरी तिमीहरूले पकाएको खानु मिल्दैन, जाँड पानी हामी सबै खान्छौँ, अनि भात चाहिँ तिमीहरूले पकाएको मिल्दैन? मिल्छ भनेर उनीहरूले सर्किनीहरूलाई चुडेछन् लिम्बूहरूले क्या। अनि सर्किनीहरूले भात पकाइदिएपछि लिम्बूहरूले खाएर गएछ। त्यसरी हेर्दाखेरि लिम्बुवानमा जात व्यवस्था चाहिँ थिएन कि जस्तो लाग्छ, तर यो जात व्यवस्थामा होइन लफडा भएको कुराहरू पनि यसमा छ, यी कुराहरू रहे। त्यसले गर्दाखेरि एउटा त्यो भयो। अब अर्को कुरो, यो कृतिमा पाँचौँ परिच्छेद होला, यो किराँतकाल लिच्छवीकालदेखिका सामग्रीहरू पनि सङ्कलित छ भन्ने मैले त्यहाँ बुझेर मैले पल्टाएर हेरेँ। खास गरिकन त्यो चालुनारायण मन्दिरको र यो थानकोटको दुईटा शिलालेखको बारेमा चर्चा गरेर रहेछ। ती सामग्रीहरू इतिहास लेखनमा पहिले नै चर्चा भइसकेका सामग्रीहरू हुन्। मलाई के लाग्दछ भने मलाई व्यक्तिगत रूपमा हामी याक्थुङ, म फेसबुकमा पनि लेख्ने गर्छु, धेरै साथीभाइहरूले मलाई त्यसमा चारो पनि बनाउनुहुन्छ, गाली पनि गर्नुहुन्छ, सोसियल प्लेटफर्म हो, त्यसमा कोही बात छैन, मैले अन्यथा पनि लिँदिनँ। तर हामीलाई राज्यको जुन संस्कृतिले, राज्यको जुन राज्य भनेको त हिन्दू वैदिक आर्य संस्कृति, सनातन धर्म संस्कारको संस्कृतिको राज्य हो। अहिलेसम्म पनि गणतन्त्र नेपालमा आइसक्यो, तर अहिले पनि सनातन हिन्दू सनातन संस्कृतिकै राज्य हो। र यो राज्यले हामीलाई किराँत भन्यो, विवाद छैन। यो राज्यले हामीलाई लिम्बू भन्यो, विवाद छैन। तर हामीले हामीलाई याक्थुङ भन्छौँ, ठुलो विवाद छ। मलाई त गजब त्यहाँनिर लागिरहेको छ क्या, ठुलो विवाद छ। हरेकले याक्थुङ पान अनि पा आएगी मेनी आदान्ते सेवारो तुतुग्याङ तुम्याङ याक लागेन सुहाङ आदाङसे आतो नो आबेया आतो आबे पाया। टोटली हाम्रो मोड अफ कम्युनिकेसन नै चेन्ज हुन्छ। के तपाईँहरूलाई यो सेन्स भएको छैन भने मलाई थाहा छैन, किनभने हाम्रो मान्छे खाउमा उभिने बित्तिकै ल्याङ्ग्वेजको स्ट्रक्चर, ल्याङ्ग्वेजको चाहिँ तपाईँको टोन, ल्याङ्ग्वेजमा प्रयोग हुने वर्डहरू र त्यो खाउमा उभिने त्यो तुगेन तुम्याङसँग हामी आदरताका साथ नतमस्तक हुन थाल्छौँ। भन्दा याक्थुङ आफैमा त्यति महत्त्वको कुरा हो। तर लिम्बू भन्यो भने मेरो गाउँमा चाहिँ मलाई मेरो परिवारलाई मात्रै सुब्बा भन्थ्यो छेत्री बाहुनले। मैले छेत्री बाहुनलाई अन्यथा भनेको भने छेत्री बाहुन साथीहरूले हामीले सुब्बा बुढाको छोरा भन्थ्यो हामीलाई। लिम्बू भन्दा म आफै चकित हुन्थेँ, के रहेछ लिम्बू? म पछि 1993मा रोल्पामा रिसर्च गर्ने सिलसिलामा खाम गाउँमा पुगेँ। बुढा एकजना रोल्पाको खाम मगरले मलाई सोधे, नानी कसमा? नानी त बुझेँ, कसमा बुझेँ। एकछिन घुरिएँ, कसमाको अर्थ आए। अनि बुवा नानी कसमा भन्नुभयो, त्यो कसमा भन्नुभएको त बुझिनँ त भने। काठमाडौँबाट आएको यत्रो सरकारी मान्छेले त्यति पनि नबुझ्ने, कसमा भनेको जात भनेको भन्यो। ए बुझेँ म जात त होइन, म जनजाति हो, म लिम्बू जनजाति हो। तर्सेर बुढा मान्छे त्यहाँबाट झन् 10 फिट 15 फिट पर गए। म चकित खाएँ, चकित खाएँ। अनि एकछिन पछाडि गएर बुवा तपाईँले नानी कसमा भन्नु सोध्नुभयो, मैले लिम्बू भने, तपाईँ झुर्कै उठेर आउनुभयो, के पो भयो, के पो मैले बिगारेँ? मैले लिम्बू देखेकै थिएन। मेरो वंशका साथीहरू काला पहाड गएर आउँदाखेरि लिम्बू भन्ने हुन्छ र लिम्बूले ख्याल ख्यालमा 6 इन्ची हिँड्छ भन्ने सुनेको, अनि तिमीलाई देखेपछि म छेउ बस्न सक्छु त। ओहो, म त बुख्याचा रहेछु। बारीमा त्यो काठ तर्साउन बुख्याचा राख्छ नि, म त बुख्याचा रहेछु। लिम्बू भनेको मेरो पहिचान बुख्याचा रहेछ। पछि म उहाँको नाम त लिन्न, साह्रै श्रद्धेय व्यक्तित्व, साह्रै श्रद्धेय व्यक्तित्व, म सधैँ व्यक्तित्व श्रद्धा गर्ने व्यक्तित्व, म उहाँको नाम त लिन्न, लिनु पऱ्यो लिउँला। काँगेल दाइ आउनुहुन्छ, काँगेल दाइ आउनुहुन्छ, म गएँ, आहो लुगा आउनुभएछ है। किन किन काँगेललाई देख्ने बित्तिकै मलाई देख्ने बित्तिकै खिसिक्क हाँस्नुहुन्छ। अरू बेला सिरियसली गफ गरिराख्नु व्यक्तित्व है, हामी दुईजना देखेपछि खिसिक्क हाँस्नुहुन्छ। मैले मेरो क्वेसन दिमागमा क्वेसन उठ्यो, यो दाइ किन यसरी हाँस्नुहुन्छ? अनि मैले होइन दाइ, तपाईँ अरू सिरियसली कुरा भइराखेको ठाउँमा काँगेल दाइ आउनुभयो, म आएँ, या कोही याक्थुङ लिम्बू आउँदाखेरि खिसिक्कै हाँस्नुहुन्छ, कारण के हो दाइ? मैले यसको अर्थ बुझिनँ। उहाँले के भन्नुहुन्छ? ठ्याक्कै मैले ठाउँमै सोधेको छु क्या। उहाँले के भन्नु थाहा छ? खै हाँस्दिनँ त, किन हाँस्नुहुन्छ दाइ? म सानोमा मेरो आमासँग झगडा गरेँ भने मेरो आमाले के भन्नुहुन्थ्यो भने, चुप चुप है नानी, अहिले लिम्बु आउँछ, सुब्बा आउँछ, लिम्बु आउँछ है, चुप भन्ने। अनि के हो यो लिम्बु भनेको त एकैछिनमा यो तुना यसरी बाँध्नुपर्ने तुना नबाँधेको, खर्लप्पै छाती ढल्किएको, टोपी पनि यस्तो पछाडिपट्टि बाङ्गो भएको, दाउरा लामो लगाएको, सुरुवाल नलगाएको, ठुटे सुरुवाल चाहिँ यस्तो बेरेर यहाँसम्म तिग्रामा बेरेको सुरुवाल लाएर आउने मान्छे टक्क आएपछि आमाले के भन्नुहुन्थ्यो, देखिस् लिम्बु, देखिस् चुप्पा, चुप्ला नि त्यसले मार्छ भनेपछि मेरो सातो हराउँथ्यो र मैले त्यसलाई थुनेर राख्थेँ। बल्ल थाहा भयो क्या मलाई लिम्बु र सुब्बा भनेको के हो। तपाईँहरूलाई थाहा छैन। हामी त आमामामामा लिम्बु भनेपछि सुब्बा भनेपछि कत्रो इज्जत नि भनेर हामी हिँडिराखेका छौँ, तर हाम्रो इज्जत अर्को पाटो हेर्नुहुन्छ भने त्यस्तो छ। मैले भनेको यति मात्रै हो, किराँत नरभक्षी, यो त्यो लिम्बु सुब्बा यो त्यो, अनि याक्थुङ चाहिँ मेना आदाङसे तुतुग्याङ तुङनाहाङ लावाग्याङ सोहाङ आदाङ आदाङसे भन्न थालेपछि त हामी त सर्लक्कै नतमस्तक हुन्छौँ त।
हजुर, आउनु। आइपुगेको हो। अब आधी घन्टामा सक्छ। म आउँछु नि।
अनि यो पहिचान चाहिँ कुरा गर्दा नाना रीतिका इतिहास मुन्दुम खोतल्न थाल्ने, तर्क वितर्क गर्ने, अनि किराँत र लिम्बू भन्दाखेरि चाहिँ वाउ, त्यसो भए तपाईँ आदिवासी बाघको ग्राउन्डमा हुनुहुन्न, तपाईँ मुख्याचामा हुनुहुन्छ, तपाईँ अरू डराएर तर्साएर बनेका हाम्रा पहिचानका ती सामग्रीहरू हुनुहुन्छ।
कतिखेरदेखि सुरु हो? भ्याउँदैन त्यहाँ 3:45 हो भने त यहाँ 3:45मा मात्रै सक्छ होला। छिटो सुरु हुने हो। हँ?
तपाईँलाई यो मेरो आरोप होइन, तथ्यगत म यहाँलाई तपाईँलाई पुष्टि गर्न खोज्दैछु। त्यसले गर्दा हामीलाई चाहिँ मैले किराँत नभन, लिम्बू नभन भनेको होइन। किराँत भनिराखेकै छन् भन्नेले, लिम्बूले भन्नेले भनिराखेकै छन्, तर हामी गएको 35 वर्ष 36 वर्ष किराँत याक्थुङ चुम्लुङको आन्दोलनको डिस्कोर्समा कहाँ छौँ भनेर भन्दाखेरि त्यही बुख्याचाको डिस्कोर्समा छौँ, त्यही नरभक्षीको डिस्कोर्समा छौँ, या एउटा संवेदना, भावना, मानवता र विनयता भएको चाहिँ एउटा त्यो एउटा जीवित प्राणीमा छौँ। यो कुरामा चाहिँ हामी क्ल्यारिटी हुनुपर्छ। यो सामग्रीमा यो विषयमा बहस छैन। यो विषयमा के मात्रै छ भन्दाखेरि भगिराज दाईले काठमाडौँबाट राई लिम्बूहरू पूर्व लागेको आभास पाइन्छ भन्ने मात्रै छ, होइन? आभास कति तथ्य कति सत्य छँदैछ, बहस गरौँला। तर हामीले चाहिँ यो पुस्ताले गएको 35-36 वर्षमा आदिवासी जनजातिको बारेमा।